सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहियालाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने।
त्योभन्दा कति तल राख्यो?
अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिएको छ, कहिले सहकारीको सन्दर्भमा उहाँ ठगीमा संलग्न हुन्न भनेको छ। त्यो संवैधानिक इजलास हो।
त्यो त अदालतमा नै छ विचाराधीन। अब
त्यसकारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त। विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि त। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउनु, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली कांग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राजसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न कांग्रेस तयार हुनु पर्यो। हामीले भन्यो तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने हो। हामी आज संसदमा उभिएर, संसदको रोस्ट्रम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु। गर्नु छानबिन गरिनुपर्छ छानबिन। र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ। यहाँ कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ, हामी पनि छोड्छौँ। हामी छोड्दैनौँ। यो सती प्रथा होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनुभयो दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि, विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ। अस्ति प्रश्न के उठिरहेको थियो?
गृहमन्त्रीलाई दिइएन।
गृहमन्त्रीलाई बोल्न दिइएन भनेर। हामीले गृहमन्त्री गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि। गृह मन्त्रालयको काम कारबाही गतिविधिको बारेमा उब्जेको प्रश्नको बारेमा जवाफ दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन नि। एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो, त्यस कारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि। तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ। गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो। सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो। बिमस्टेक सम्बन्धी प्रस्ताव थियो त्यसमा पनि पेश हुनलाई पास हुनलाई दियो। लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेश हुन दियो। त्यसकारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ। अब मैले अन्तिममा यति मात्रै के आग्रह गर्न चाहन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सहकारी पीडितहरूको माग हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा प्रतिपक्ष सरकार सबै उभिने कि नउभिने भन्ने प्रश्न हो। हिजो गीत गाउँदै गर्दाखेरि त के भन्नुहुन्थ्यो भन्दाखेरि भने मेरो टुङ्ग्याउनुतर्फ पनि लागे, के भन्नुहुन्थ्यो भन्दाखेरि भने एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरहर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दा कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागारमा। छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने। त्यसकारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। सभामुखको आजको भूमिका पनि जिम्मेवार प्रकृतिको भएन। सम्माननीय सभामुखले सभामुखको गरिमालाई कायम राख्दै प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिने, संसदीय छानबिन समितिको सन्दर्भमा टिओआर बन्ने क्रममा त्यसले बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो। त्यो बल पुर्याउने कुराको क्रममा छलफलमा हामी लचक छौँ। हामी सहकारी छानबिनको गर्दै गर्दा 73 लाख सहकारी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ता हुनुपर्छ भन्ने मागको पक्षमा छौँ। सहकारी ठगी गर्नेहरूको सन्दर्भमा गम्भीर छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ। गोर्खा मिडियाको नाम लेख्नुहोस्, सूर्यदर्शन सहकारीहरूको नाम लेख्नुहोस्, रवि लामिछाने भनेर आएको नाम छ, नाम लेख्नुहोस्, छानबिन गर्नुहोस् र काङ्ग्रेसको प्रत्येक बारेमा चाहिँ उब्जेको छ यस बारेमा पनि छानबिन गर्नुहोस्। यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति, उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ। गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
प्रमुख प्रतिपक्षले जे कुरा राख्नुभयो, बोल्न पाउनुपर्छ भन्ने कुरा, त्यही कुरा हामी सत्ता पक्षले पनि भन्दै आएका छौँ। प्रमुख प्रतिपक्षको कारणले गर्दा कोही पनि सांसदहरूले बोल्न पाएनन्। बोल्न पाउने, देशभरिका समस्याहरू संसद मार्फत सरकारलाई सुनाउने, सरकारलाई खबरदारी गर्ने त्यो सांसदको अधिकार हो। त्यो अधिकारमाथि 2 महिनादेखि नेपाली कांग्रेसका मान्यज्यूहरूले अवरोध गरिरहनु भएको छ। नेपाली कांग्रेसका मान्यज्यूहरूले त बोलिरहनु भएको छ, पालो फेरि फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोक गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यसकारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यज्यूहरूले संसद मार्फत सिंह देशका विषयहरू नीति तथा कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरोकारका विषयहरू छन्, कानुन निर्माणका पाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँला तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ। यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली कांग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
सत्ता पक्ष पनि पीडित हुन्छन् है।
स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्। हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो। संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ। हामी सांसद पनि हौँ। हामी सांसदले गर्नुपर्ने धेरै काम, हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली कांग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो। टिओआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा कांग्रेस चुकेको छ भन्ने लाग्छ। किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टिओआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा कांग्रेस पुग्नु पर्थ्यो। तर कांग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली कांग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ।
अब सहकारीबाट रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा संसदीय छानबिन समिति बनाउने भन्ने कुरा भएकै छ। अब संसदीय छानबिन समिति कस्तो बनाउने, के बनाउने भन्ने कुरामा साथीहरूले काम गरिराख्नु भएको छ। त्यसका बारेमा के छलफल भयो, छलफल सकारात्मक छ र त्यसलाई चाहिँ त सकारात्मक रूपमै आज छलफल भएको छ। समिति बनाउने तर्फ नै चाहिँ त सबैको जोडबल छ र सकारात्मक भएको छ। त्यसका सँगसँगै आजको बैठकमा हामीले सम्माननीय प्रधानमन्त्रीजीको यो जुन कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाजीलाई जुन ढङ्गले धरपकड गरियो र जुन ढङ्गले चाहिँ त आतङ्कित गर्ने काम भयो, त्यो कुराका बारेमा हामी गम्भीर छौँ। गम्भीर रूपले हाम्रो ध्यान आकृष्ट भएको छ भनेर पनि हामीले कुरा उठायौँ। र त्यसका सँगसँगै केही दिन पहिला नेपाल सरकारका माननीय उप प्रधानमन्त्री एवं माननीय गृहमन्त्री रवि लामिछानेजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर जुन ढङ्गले विषयवस्तु प्रस्तुत गर्नुभएको छ र जसरी चाहिँ त सदनभित्र रहेका मान्यजीहरूलाई र खास गरेर नेपाली कांग्रेसलाई लान्छना लाउने गरेर, लान्छित गर्ने गरेर उहाँले जुन प्रश्न उठाउनु भएको छ, यसमा हामी प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छौँ। र अब यसको चाहिँ त यसका बारेमा हामी जवाब पनि चाहौँला। अब त्यो जवाब कसले दिने हो, हामीले प्रधानमन्त्रीको ध्यान आकृष्ट गरायौँ भनेर पनि हामीले ध्यान आकर्षण गराएका छौँ। सिरोहियाजीको
यो दुवै केसमा प्रधानमन्त्रीको जवाब चाहिँ के थियो?
अब प्रधानमन्त्री हामीले ध्यान आकर्षण गराएका छौँ, प्रधानमन्त्रीजीले त्यसका बारेमा जवाब दिनुहोला। र सहकारीका बारेमा समिति गठन गर्ने नै कुरा भएको छ र त्यसलाई चाहिँ त टुङ्ग्याउने भन्ने कुरा भएको छ, सकारात्मक भएको छ र त्यसका सँगसँगै यी दुईटा विषयमा पनि हामीले कुरा उठायौँ। धन्यवाद।
जस्तो टिआरको विषयमा चाहिँ सहकारीको नाम राख्ने कि व्यक्तिको भन्ने विषयमा चाहिँ अलिकति
त्योभन्दा पनि मुख्य कुरा के हो भने व्यक्तिको नाम राख्ने, सहकारीको नाम राख्ने भन्दा पनि मूलभूत रूपले जे विषय उठेको छ त्यो विषयलाई सम्बोधन गर्ने। त्यो भनेको के हो त भन्दा सहकारीमा लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा बचत भएको छ। कतिपय सहकारीहरूबाट रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ हो। कतिपय सहकारीहरूबाट कतिपय प्राइभेट कम्पनीहरूमा गएको छ। जस्तो उदाहरणका लागि स्वर्णलक्ष्मीबाट अनि चाहिँ त सुप्रिम लगायतका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ भने अब कुन कुन सहकारीबाट अपचलन भयो, अपचलन भएर कहाँ कहाँ गयो भन्ने कुरा समेत छानबिन हुनु पर्यो नि त। त्यसो भएको हुनाले यहाँ कुरा व्यक्तिको होइन, यहाँ कुरा चाहिँ त संस्थाको होइन। मुख्य मुद्दा भनेको के हो भने विभिन्न सहकारीबाट अपचलन भएको जुन छ, कहाँ कुन सहकारीबाट गयो, कहाँ गयो भन्ने जुन मुद्दा उठिराखेको छ, माननीय गृहमन्त्रीजीको नाम पनि त्यसमा जोडिराखेको छ, उहाँको संलग्नता देखिराखेको छ भन्ने विषयलाई नै सम्बोधन गर्ने सवाल हो। र अब चाहिँ त्यो के भने त्यो विषय सम्बोधन हुनु पर्यो। अब कुन भाषा शैलीमा गर्ने भन्ने कुरा त बसेर भाषा मिलाउँदा हुने भयो।
जस्तो अहिलेसम्म नटुङ्गेको त त्यही विषय भन्ने छ, उहाँहरू चाहिँ सहकारीको नामै।
बुझ्यो? मूल विषयलाई सम्बोधन गरेर नै टुङ्ग्याउने हो। धन्यवाद।